वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वैज्ञानिक वन व्यवस्थापनमा मन्त्रालयको कुनै पनि सहभागिता नरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत मन्त्रालयको विभिन्न शीर्षकमाथिको सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै मन्त्री बस्नेतले वैज्ञानिक वन व्यवस्थापनमा अनियमितता भएको कुरा आएको तर यसमा सङ्घीय सरकार र मन्त्रालयको कुनै सहभागिता नरहेको दावी गर्नुभएको हो। वैज्ञानिक वन व्यवस्थापनको विषयमा सांसदहरूले मेचीदेखि महाकालीसम्म 28 अर्ब रुपियाँ बराबरको 56 लाख क्युफिट बराबरको वन फडानी भएको र त्यसमा मन्त्रालयका माथिल्लो तहदेखि तल्लो तहसम्मको मिलेमतो रहेको भन्दै प्रश्न गरेपछि मन्त्री बस्नेतले मन्त्रालयका कुनै पनि अधिकारीहरूको सहभागिता नरहेको बताउनुभयो।
नीतिगत रूपमा वैज्ञानिक वन व्यवस्थापनसँग सम्बन्धित विषय यो वन राष्ट्रिय वन नीतिको बारेमा वन तथा वातावरण मन्त्रालयले काम गरिराखेको छ। प्रदेशभित्रको वनको बाँकी व्यवस्थापन प्रदेशले गर्दछ भन्ने कुरा मैले धेरै पहिले भनिसकेँ। हामीले सम्पर्क गर्नुपर्ने स्थितिमा वन तथा वातावरण मन्त्रालय मन्त्री परिषद कार्यालय हुँदै मुख्यमन्त्रीको कार्यालयमा र मुख्यमन्त्री कार्यालय हुँदै त्यहाँ पुग्नुपर्ने हामीले पत्राचार गर्दा पनि यो प्रकारको सङ्घीय व्यवस्था र व्यवस्थापन र अभ्यास भएको कुरा पनि मैले यहाँ विनम्रतापूर्वक गरिसकेँ। अब यो विषयमा अनि त्यो वन व्यवस्थापनसँग सम्बन्धित विषयहरूमा सङ्घीय मन्त्रालयको पनि त्यहाँ छ कि सहभागिता छ कि छैन, व्यवस्थापनमै सहभागिता छैन, अब अरू कुरामा के सहभागिता? त्यसकारण यहाँ मान्यज्यूले जे विषयलाई आशंका गरिराख्नु भएको छ म त्यसलाई 100% गलत हो भन्न चाहन्छु र त्यसलाई खारेज गर्न चाहन्छु। त्यसकारण यो समग्र नेपालको प्राकृतिक स्रोतको व्यवस्थापनको निम्ति नेपाल सरकारले दिने चासो र सक्रियताको दृष्टिले हेर्दा नेपाल सरकारले पर्याप्त ध्यान दिएको छ र यसको उपयुक्त एउटा निष्कर्षमा पुग्छ, उपयुक्त ढङ्गले यसको छानबिन गर्छ र समस्याको समाधानको निम्ति पहल पनि गर्छ नेपाल सरकारले। बाँकी कुरा हामीले व्यवस्थापनका अन्य सरकारवाला निकायहरूसँग यो विषयमा अब यही प्राकृतिक स्रोत व्यवस्थापनसँग काम गर्ने मन्त्रालय हुनुको भएको नाताले पनि हामीले आवश्यक समन्वयको कामलाई अगाडि बढाउँछौँ।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङले कर्णाली प्रदेश लगायतका उच्च हिमाली क्षेत्रमा सहरी विकासका कार्यक्रम र बजेट न्यून भएको स्वीकार गर्नुभएको छ। छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले सहरी विकास मन्त्रालयको आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा 4 अर्ब 30 करोड रुपियाँले न्यून रहेकोले सबै कार्यक्रमलाई समेट्न नसकिएको उहाँले स्पष्ट पार्नुभयो।
यस मन्त्रालयका कार्यक्रमहरू विशेष गरेर सघन सहरी बस्तीहरूमा केन्द्रित हुने भएकोले कर्णाली प्रदेश लगायतका उच्च हिमाली भेगमा बजेट तथा कार्यक्रम न्यून भएको कुराहरू यथार्थ हो। न्यून जनसङ्ख्या र जनघनत्व भएका बस्ती र क्षेत्रमा आवश्यक पूर्वाधार विकास गरी बसाइँ सराईलाई रोकथाम गर्ने, न्यूनीकरण गर्ने, निरुत्साहित गर्ने उद्देश्यले ट्रान्स हिमालयन ट्रेलका 5 हिमाली सहरहरू लुक्ला, स्याफ्रुबेसी, जोमसोम, सिमीकोट र मार्तडीको सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ र आगामी आर्थिक वर्षहरूमा त्यस्ता हिमाली क्षेत्र र दुर्गम भेगका बस्तीहरू पहिचान गरी थप कार्यक्रमहरू सञ्चालन गर्ने योजना मन्त्रालयको रहेको कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। यस मन्त्रालयलाई जम्मा रु 36 अर्ब 52 करोड 33 लाखको बजेट प्रस्तावित गरिएको छ। यो रकम चालु आर्थिक वर्षको तुलनामा रु 4 अर्ब 30 करोड न्यून रहेको तर्फ म माननीय सदस्यज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यस्तो प्रतिकूल परिस्थितिमा पनि कार्यक्रम छनौट गर्दा, बजेट बाँडफाँड र विनियोजन गर्दा सकेसम्म प्रादेशिक सन्तुलन र चालु रहेका आयोजनाहरूलाई निरन्तरता दिने तर्फ आवश्यक शीर्षकहरूमा सम्भव भएसम्मका आवश्यक रकमहरूलाई मन्त्रालयले विनियोजन गरेको कुराहरू जानकारी गराउन चाहन्छु।
त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सुकुम्बासी आयोग मार्फत भूमि सम्बन्धी सबै समस्याको समाधान गरिने बताउनु भएको छ। उहाँले भू उपयोग ऐन लागू भएको र सोको कार्यान्वयनको लागि भू उपयोग नियमावली मन्त्री परिषदमा पेश भएको बताउनुभयो।
भूमिहीन सुकुम्बासी, दलित अव्यवस्थित बसोबासी लगायत सीमान्तकृत व्यक्ति, समूह, परिवारको भूमिमाथिको अधिकार स्थापित गर्ने र यस समस्याको दिगो समाधान गर्ने उद्देश्यले भूमि सम्बन्धी समस्या समाधान आयोगको गठन भई काम सुरु भइसकेको छ। यस सन्दर्भमा विगतमा पनि केही काम भएको र विगतका ती अनुभवहरूबाट पाठ सिकेर हामी यसैलाई अन्तिम आयोग मानेर यो समस्यालाई सदाको लागि समाधान गर्ने गरी काम गर्दैछौँ। यसको लागि विद्यमान भूमि सम्बन्धी ऐनमा 8औं संशोधन गरी नियमावली तयार भई मन्त्री परिषदमा छलफलमा सुरु हुने अवस्थामा रहेको र आवश्यक कार्यविधि समेत तयार भइसकेको छ। स्थानीय तह र प्रदेश सरकारको समेत सहभागितामा प्रत्यक्ष रूपमा जनस्तरमा गई विस्तृत छानबिन गरी स्थानीय तहको सिफारिस र अत्याधुनिक हवाई फोटो वा भू उपग्रह चित्र प्रविधिको समेत प्रयोग गरी वास्तविक सुकुम्बासीहरूको पहिचान, सत्यापन, प्रमाणीकरण, अभिलेखन पश्चात मात्र जग्गा उपलब्ध गराउने र अन्य व्यवस्थापन गर्ने भएकोले निष्पक्ष र पारदर्शी रूपमा छिटो छरितो कार्य सम्पादन हुने अपेक्षाका साथ मन्त्रालय अगाडि बढेको छ।
नक्सा प्रकाशन सहित भूमि फिर्ताका सम्बन्धमा दुई देशबीचको वार्ता र कूटनीतिक पहलबाट समाधान हुनेमा सरकार प्रतिबद्ध र विश्वस्त रहेको उहाँको भनाइ छ।